अब तिमीलाई स्लिपरमै पठाइदिन्छु सुतेर।
यस्तो खुल्ला
यो त हिँड त। खतरा है।
तपाईँहरूको आइफोन, यो मैले त यहीबाट खिचेँ, आइफोन खिचेँ भने त धोका हुन्छ।
सही।
भाडा 1200 हो।
हजुर।
अनि अप एन्ड डाउन हान्यो भने त्यही हो, 10% छुट हुन्छ।
यो त रित्तै हिँडे है लौ। डन आयो डन, राजा हो राजा, बस पार्कको डन। ओ ल guys, welcome to my channel from Don from भन न कहाँ हो ये, कति लजाएको छिटो। आज चाहिँ हामी तिनजना आयो यसो झ्याउ लाएर घर बस्दा बस्दा भिडियो पनि बनाऊँ भनेर। पछाडि आउँदाखेरि एउटा मिस्टर वालिङकै पुरानो पुरानो भ्लगमा देखिन्थ्यो तिमी चाहिँ यिनी लजा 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 लजा। ठिक हो, बस पार्कतिर जाऊँ, भिडियो सिडियो बनाऊँ, रातिसम्म यतै बसिन्छ, लाइन छ नाच त। ल भन कबिला, तिमीलाई कुन बस मन पर्यो? तिमीलाई मैले त्यसमा काठमाडौँ फेरिया पठाइदिन्छु।
ठिकै छ, यसो रोज्छ है जिम।
गाइज हाम्रो यो बसेस दाईको, बसेस नेपालको उस छ नि प्रोफाइल पिक्चर, यही बस है। ऊ त टुरिस्टमा चाहिँ बसेस नेपाल बनाएको हो, नत्र बस चाहिँ यही हो। अशोक लेल्यान्ड यो डाँफेवाला भन, यो अफरोड एक्सप्रेस जस्तो देखियो कि हेर्दा नि अर्को बार यो रेनबो ओइ तहल्का
के हो त्यतिर रहेछ कि बाटो क्या?
रहेछ। यसमा जाऊँ न त, दामी। पर्मिसन लिनुपर्छ कि? अँ बुकली आयो त, नयाँ गाडी हो क्या, फर्स्ट टाइम देखेको त यो त। ल ठिक छ, भिडियो गरौँ भित्रैबाट। हजुर ल जाउला, बत्ती बालिदिनु है मिल्छ भने। देखिन्छ देखिया त्यही नि। नाइस है। ओ स्लिपर रहेछ, लगाएर अब तिमीलाई स्लिपरमै पठाइदिन्छु सुतेर।
यस्तो खुल्ला
अँ
सुत्नु त पाउँछ।
है है, म चेक गर्छु यो, तिमीले चेक गर्नु न, बरु तिम्रोभन्दा पछाडिकोबाट चेक गर्छु म। यसो अनफोल्ड हान त, यहाँ घुस्नै मिल्दैन।
के टाइटो।
ल है त, ल फोल्ड हान। भयो भयो भयो, ठोकिन्छ। फोल्ड चाहिँ मिठो हुँदो रहेछ है।
कस्तो गन्ध लाग्छ कि हो।
अँ ठिक छ, यति ठिक छ, यो पनि ठिक छ।
गाडी पनि भएन।
तर
राम्रो रहेछ।
भयो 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 भयो, ठोकिँदो रहेछ।
भयो।
ल ठिक छ, यतिको चल्छ, नेगोटेबल।
जेन यस्तै हो कि
नाइस। ल यो ठोकिनु रहन्छ है, जे स्लिपर भयो नि, तर यो स्लिपरको ग्याप चाहिँ अलिक सानो भयो जस्तो माने मैले। अन्त
यहाँको छुट्टै टिकट लिन पर्ने झन्।
अँ अलि महँगो हुन्छ स्लिपर चाहिँ। हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ। हजुरको नाम?
मेरो नाम मनोज मगर।
यो बसको चाहिँ
हजुर, यो जानकी बस
को सहचालक?
स्टाफ।
ल बस्नु नि त, बसेरै कुरा गरौँ।
यो चाहिँ अब काठमाडौँदेखि पोखरा चल्छ, भर्खर सुरु भएको।
हजुर।
अब यसमा पनि यो अब भर्खर भर्खरै लाग्यो, यसको सिट कभर पनि बन्दैछ। त्यही भएर अब
म त यो गाडी नयाँ हो कि अर्कै रुटमा चलेर यता आएको?
यो नयाँ हो, भर्खर 4-5 महिना भयो।
नयाँ बनाएको? हजुर।
उता जनकपुर चल्थ्यो, जनकपुर नचलेर अनि यता हाले हो। भर्खर दुई ट्रिप हुँदैछ।
अनि पोखरादेखि कति बजी छोड्छ नि?
पोखरादेखि त्यस्तै 8 बजी छोड्छ, वहाँदेखि पनि 8 बजी छोड्छ।
भाडा कति हो?
भाडा त्यस्तै अब 1000 फाल्टै फाल्टै हुन्छ।
हेरी हेरी।
स्लिपरको अब 1300-1400।
अँ अनि ल के के सुविधा ल यो गाडीको भनिदिनु त।
अनि यता यसमा अब त्यो पानीको सुविधा छ, अनि त्यति हो।
हजुर नेट सेट होला, टिभी सिभी भइहाल्यो, अब सोफा सिट स्लिपर।
हजुर, सबै छ। हजुर,
ल ठिक छ। ल अब बस चाहिँ यही हो।
हस् त।
ल के भनिरहनु,
ओए त्यो काट है।
कसलाई धम्की दिइरहनु? एउटा सजेसन दिन चाहन्छु नि त, नेक्स्ट हजुरहरूले बस बनाउनु भने चाहिँ यहाँ चाहिँ एउटा उस हालिदिनु होला है, प्लाइ नै हुन्छ, प्राइभेसी होस् न।
यो सिट त स्पेसली फर कपल्सको लागि हो नि त।
कपल्स बस्ने
हो त, यो कपल्सको लागि सिट हो, तर यहाँ दुईजना अट्छ कि
सानो रहेछ नि त यार जीवन यार, कस्तो झन् झन् यसमा बुक हान्ने भनेको झ्याउनी भयो।
अर्को ठुलो हुन्छ क्या। दिए फेरि। ल गाइजी आयो। स्लिपर त कपल्सकै लागि होला क्या दाइ, एकदमै आउनु होला नि त।
हजुर। अँ।
मलाई मिलाइदिन्छ कि हसल।
कुन गाडी रहेछ यो? भाइकिङ? ए भाइकिङै रहेछ। ल ठिक छ दाइ, यो भिडियो भोलि आउँछ। बसलाई एकपालि बाहिरबाट देखाऊँ न, नयाँ रहेछ कि अनुजमा बनेको रहेछ है। जानकी बागमती प्रदेशकै नम्बर हुन त अनुज कता हो मलाई थाहा भएन। यो चाहिँ जनकपुरको रुट चलेको बस रहेछ, धेरै पुरानो चाहिँ होइन, नयाँ बस हो। सिसा चाहिँ सबै खुल्दो रहेछ है। ल ठिक छ, यति भएपछि भइहाल्यो त। यार हो नि,
इयर नै होला।
खै देखिएकै छैन कि पट्टा हो।
इयर नै होला।
मोबाइल घुसाइदिउँ र।
इयर।
इयर हो, चेकिङ इयर सस्पेन्सन। भगवान् शरण। ल है त, हाम्रो कुन यो चाहिँ ओपन भिजिट नेपाल हो नि त। ओपन भिजिट नेपालमा छिर्दैछौँ हामी। यो पहिला नि खिचिएको थियौँ होला, फेरि छिरौँ। हजुरको नाम? विनोद। अनि यो जेबी भ्लग छ कि पहिला यहाँ मैले भनेको त भन्नु। नाम विनोद, चालक गाडीको सहचालक। ल ठिक छ। खोइ कहाँ गयो तिनीहरू? दाइलाई त नाम सोधेको पहिले युट्युब च्यानल के छ भन्नु ल।
यो चाहिँ बल हो।
ऊ यो सिट मोटरवाला हो कि होइन र?
यसको सिट पनि यत्रो छ।
ल है त गाइज, बसेरै हेरौँ है त। ओइ खतरा मुनि जान्छ है।
मलाई मन परेन।
यिनी पनि ठुलो छ नि, यिनको लेग स्पेस मिल्यो भने भइहाल्छ। त्यो फोल्ड गरिदिने नि त पिची दिन्छन्।
लेग स्पेस मिल्यो भने गर्नुहोस्, अब सिङ्गल मान्छे भयो भने गर्नुहोस्।
अँ लेग स्पेस चाहिँ कसम लास्टै। ल यो फोल्ड नहुँदा सुद्धा यहाँ मेरो ल छोइया भनौँ। यसको बटन कता खाएको है?
धेरै भयो कि नचढेको बसमा
ऊ त्यसमा बस्नु न,
सेन्सर हो कि
खै यहाँ रहेछ।
ऊ त्यसमा।
फोल्ड होस् है सिट कता हो ल। तर यो मोटरवाला यस्तो स्लो हुन्छ नि, ओहो दैट, बरु बट उस्तो तान्नेवालै ठिक।
अनि मन परेन भन्थ्यो दाइ, दाइ मन परेन मलाई।
ल ठिक छ, ठिकै हो, जाऊँ। गुड छ अरे अझ। कति बजी छुट्ने दाइ? कति बजी छुट्ने हो? 7 बजे। ल ठिक छ, यतै भइन्छ, भिडियो खिचौँला छुटेको नि है त। अर्को हामीसँग छ Pokhara Greyhound tours and travel. यो बस मैले पहिला पनि देखाएँ होला, फेरि पनि देखाउँदै चाहन्छु। के भयो कविराज? जाऊ न जाऊ, अब यता हेर्न आफू त्यसो। पोखरा ग्रेहाउन्ड, यसको सिसा सबै खुल्दो रहेछ है। यो त
च्यालेन्ज हाने जस्तो नै आज।
सस्पेन्सन गाडी नै होला। ठिक छ, भित्रै गएर देखाऊँ, बाहिर त के देखाइरहनु, सबैले देखिरहनु भएकै होला। ओ सही हो। यो कस्तो लाग्यो? यता ट्विन टुवा नै हुन्छ क्या धेरै, होइन नि? यो फरक हुन्छ नि यहाँ हेर, उस्तै त छ नि भनौँ। उठो कटन 4K। ल हो, यहाँ बसौँ है त। यहाँ डस्टबिन रहेछ। हो यहाँ, म यहाँ बस्छु। ल ल, तिम्रो लागि त ग्याप एकदम पर्फेक्ट छ नि। ल फोल्डै गरिदेऊ त, त्यो
युज गर्नु कसरी?
तान न। ल ठिक छ, पास। कति साह्रो हो। राइट, ठिक छ, बस त ठिक छ।
10
यो त स्विफ्ट जस्तो रहेछ नि त, यो भित्रको यो बिच ग्रेहाउन्ड। अब यो छुट्ने बेला भयो।
स्टाफ नम्बर झ्याल नै खोल्ने रहेछ।
झ्याल खुल्दो रहेछ, त्यो ठिक लाग्यो मलाई। यस साइडमा बोतलहरू, सोल्टी। लेग स्पेस त अब यो फोल्ड गरेपछि हल्का त कम भइहाल्छ, तर खुट्टा चाहिँ अब यो त्यसमा मिले यो भित्र हाल्यो।
गर गर। ए भाइ भाइ पेल्ले म। ठिक छ, फोल्ड भयो। ल ठिक छ, ल ल अनफोल्ड गर। ल कविराज रेटिङ देऊ।
नो रेटिङ।
सम्पर्क नम्बर चाहिए। यहाँ छ है त, एउटा कार्ड पनि ल्यायो।
भाइकिङ क्यामी फर्स्टमा हाम्रो
ल यही हो बस पार्क। पानी परिदियो कि अरूभन्दा नि आज अलि दिन के भनौँ अब, कसरी एक्सप्लेन हानौँ।
अघि नैदेखि पानी पर्छ। कस्तो वाल त धुलो कहाँ हिँड्यो?
यो त हिँड्यो त,
यहाँ
रोकेन।
यहाँ
ए रोक्छ रोक्छ,
यो will cap बिना नि बल एक्जस्ट भयो।
हामी हेरेको हेरै। ल त हाम्रो यो डाँफे चाहिँ उहाँ चलाउनु रहेछ,
8 हो।
चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। डाँफै हानिदिउँ है त। ल कम। ए यता रिलायबल नै निक्लियो। हाम्रो गुरुजीको आफ्नै भाइ पर्नु भएछ उहाँ चाहिँ कता कता आएर। यसको गल्ली स्पेस त मिठो छ हो नि त। अब यो अरू अरू चेक गरौँ। ए कविराज लेग स्पेस हेर।
गुड रहेछ है
ल ठिक छ। लाइट त यही ठिक हुन्छ तर। कविराज ओइ,
316 जेन्सलाई जेन्स दाइ सोधेको निक्लियो।
कविराज ओइ कविराज, यो लाइट कस्तो लाग्यो तिमीलाई?
यो लाइट राम्रो लाग्यो।
आँखा नखाने कि ठ्याक्क हुन्छ नि, बमिट चेन्ज।
चेन्ज नगरौँ न,
तर होइन यो सेतो ठिक लाग्छ मलाई त, आँखा खान्न कि त बमिट हुनेलाई नि कस्तो केही हुँदैन कि यो लाइटले,
आँखा नि घोचे होइन क्या।
केही भएन नि त, नत्र त कोही कोही झिलिमिली त। कस्तो लाग्यो कविराज?
मलाई चाहिँ एकदम गुड लाग्यो यो चाहिँ, अरूभन्दा चाहिँ अलि एकदम ठिक लाग्यो।
ल ठिक छ। लाइट
10मा 9।
ढुक्क, लाइट नि मिठो नि त, व्हाइट पुरा।
मन परेन यस्तोमा, यो चाहिँ एक घटाएको चाहिँ यस्तोमा रुमले चाहिँ अलिक सफा नै गर्दैन।
के जाऊ लास्ट टाइम बस। रिलायबल लामो छ। अब जेबिएल होइन है, जेबी हो, जेबिएल होइन। देख्नु भएको थियो
तिमीहरू त्यो उसतिर के अरे स्याङ्जातिरको बसहरू
हो, मेरो घरै स्याङ्जा हो नि त।
चर्चित भ्लगर हो क्या हाम्रो बसको।
ल उहाँले मलाई हेर्नु भएको चिन्नु भएको रहेछ, जेबिएल भन्नु।
हामी सिधै वालिङबाट रहेछ गाडीको साइडको।
अँ आऊ खतरा है सिट त उयो हो नि त, यसमा पहिला नि छिरेको हो नि। कता गयो तिमी? ल यहाँ आऊ। कस्तो लाग्यो तिमीलाई भन?
एकदम गुड लाग्यो।
यसको दामी हो सिट, फुटाले लाग्यो कि।
मेरो बस पनि यस्तो छ कि
तर लेग स्पेस अलिक सानो हो कि जस्तो लाग्यो, फेरि मोटरवाला हो। लाइट चेन्ज हुन्छ क्या?
स्टारलाई माइक्रो बनाएछ।
लाइट बाल्दै हुनुहुन्छ अर्को, तर बोली होइन। कता मैले यहाँ भेटेकै छैन, यता कता यसको
यहाँ अन्त जान्दै यो त
उसो होला नि त्यो सेन्सरवाला।
अघि सेन्सरै भेटेको छैन कि। ए खोइ कहाँ यो
ऊ त्यहीँ रहेछ कि
यसको
त होइन,
खै होइन।
लाइटिङ राम्रो रहेछ अझै। हजुर हजुर, लाइटिङ राम्रो रहेछ।
यहाँ अगाडि रहेछ क्या कि। हजुर अँ यसको यति यो लाइटिङ ठिक छ, यसले आँखा खाँदैन, यो ठिक छ एकदम पर्फेक्ट। ल यो पनि बोल्छ।
सही। रिडिङ लाइट्स कस्तो लाग्यो भन? साइडमा कप होल्डर नि है, टक्क राख्नलाई एउटा क्यान ठिक छ नि।
एकदम ठिक छ।
ल मस्त जाउँ त यसमा, मैले भनिदिन्छु। चिन्नु भएको रहेछ दाइले नि, जेबिएल भन्दै हुनुहुन्थ्यो।
यसमा चाहिँ जेबिएल।
स्टाफ हो, तिनजना रहेछ।
अघि हेर्नु रहेछ। खतरा है।
तपाईँहरूको आइफोन, यो मैले त यहीबाट खिचेँ, आइफोन खिचेँ भने त खतरा आउँछ त।
सही खिचौँला भेटियो भने कहिले आउँछ?
त्यो नम्बर लिक भयो।
गाडी भोलि आउँछ क्या।
होइन लिक हान्दैन दाइ, दाइको नम्बर लिक भर के गर्छ उहाँ त अब गाडी के दाइ।
होइन कि के फोन आएको, के फोन आएको?
ल त बानिया हानिदिनु त दाइ, यो यसको खतरा लाग्छ मलाई।
हान्नु त एकचोटि रोक्दै
ल त दाइ खतरा हानिदिनु त।
माथिको हान्नु। झेप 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 झेप
हो नाइस।
भयो।
बानिया चाहिँ नाइट हो यो विवेक कस्मोसमा। यो खतरा हो कि बडी बिल्डर यो विवेक कस्मोस। भयो भयो दाइ, भित्रको त बाल्नु, भित्र जाने हो।
भित्रको बाल्नु, भित्रको।
के खतरा अरे।
हो यो विवेक कस्मोस। ए ए ए ए ए
लास्ट चाहिँ ढोका बन्द गरिदिने यार।
दाइले सबै लाइट बाल्नु भयो।
छिर्छ भने
ल चप्पल खोलेर गयो, यहाँ हिलो भइगयो चप्पल सफा गरेर।
रोशनले पनि चिन्छ होला नि होइन?
अस्ति भेटिएको थिएँ बस उसमा। ल हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ।
यहाँ त नभनौँ है।
भन्नु न के हो र हजुर ल्याउनु भयो, नामसाम भनिदिनु, भन्नु न, भन्नु नलजाउनु।
मेरो नाम पवन गटवाल, हाम्रो यो बाइना ट्राभल्स बसको हेल्पर म।
हजुर यो बस, हजुर अनि यो बस चाहिँ कति बजी छुट्छ?
हाम्रो यो डेली सर्भिसमा चाहिँ बिहानमा 7:30 बजे टुरिस्ट बस पार्क हुँदै मुस्ताङ चोकबाट पृथ्वी चोकबाट 8 बजे छुट्छ। अनि हाम्रो नाइटको चाहिँ यहाँ टुरिस्ट बस पार्कबाट 8:30 बजे छुट्छ।
अनि बेलुका भाडा कसरी छ नि?
भाडा 1200 हो।
हजुर
अनि अप एन्ड डाउन हान्यो भने त्यही हो 10% छुट हुन्छ हाम्रोमा।
ए सही हो। ल ठिक छ, एक दिन लैजानुपर्छ हजुरले मलाई,
अनि अरू जाम्ला नि के हो।
यिनलाई लैजानु पर्यो नि। ल ठिक छ, भित्रको भिडियो यसमा म एकचोटि चाहिँ आएको कि भित्र। ए
स्मुथ देखिन त होइन।
स्मुथ, ए क्लोजिङ ऱ्याक रहेछ यसमा चाहिँ। है क्लोजिङ ऱ्याक म त खोल्न जान्दैन। ल ल ल चेक गर, सकेन कि फुल दम लगाएर
टाइट हो यार।
म यही सिट आएको क्या अस्ति नै बसेको। सायद त्यो दिन यही बसको कमेन्ट आएको थियो क्या कि यो कोही यो बस सेन्सरवाला हो यताउता यहाँ हो दिएको थियो एउटाले, यही बसकोमा हो जस्तो। अनि भयो रहेछ, मलाई थाहा थिएन कि यो सिटहरू यो सेन्सर सिट नि हुन्छ भन्ने, पछि थाहा भयो। त्यही यो चाहिँ फोल्डिङ लास्टै टाइट छ। त्यही बस राम्रै छ।
अघिको भिडियो हेरौँ न।
यहाँ त घन्टी नि बज्दो रहेछ। बानी ल काडियो है। ओ जय दामी,
ओ बल यार,
राति टल्किँदै आउँछ यो बानीहरू अब। ल हिँड नि, ए ल यसरी क्या लामो यसको ठग्यो।
ठिकै रहेछ यो चाहिँ।
ल यो यहाँ हेरेर कति फरक छ। यो सिट हो र हजुरको,
सोफा नभए नि यसको राम्रो रहेछ।
यो हेर ग्याप, यो ठिक लाग्यो मलाई। कविराज यो खुट्टा पुरै पछार्न मिल्छ। ठिक छ छैन?
खतरा ग्याप छैन यार।
ओके मैले भन्थेँ नि यसै भनेको होइन।
कार्ड कलेक्सन गर्दै हो कि ल स्विफ्टको।
एकैचोटि दुइटा होइन यसको।
खै 7 बजी हो कि यसको छुट्ने स्विफ्ट। ल स्विफ्ट चाहिँ छुट्यो है त।
अस्ति 7 बजी दुइटा गएको थियो कि।
Bye bye. ल ग्रेहाउन्ड चलिदियो। त्यो बानियाको यो जुन बिचमा ढोका भएको गाडी चाहिँ 9.5 मिटर रहेछ है त, मैले नापेको। दियो है दियो, 1 जिबी। कोइली यो चाहिँ स्लिपर गाडी हो है त। ओ मिठो, यो त रित्तै हिँडे है लौ। यो बस मिठो अनि तर
अस्ति हामीले हिजो गाडी होइन,
अब यो मिठो अनि अन्त सानो भयो नि यो बस के
त्यसको नि कहिले आउनु लागेको थियो भन्ने त फुट्न त व्हिल क्याप त मिठो हालेको थियो यार।
कोइलीको हान्ने हो कि रट्टा लानु। बागलुङ बेनीलाई त 10 बज्छ। यसै साथ हाम्रो यो भिडियो इन्ड भएको छ। धन्यवाद, बाई। कविराज कता खाऊ, बाई। ल बाई।